मैले चाहिँ 8000 मिटरको हिमालहरू चाहिँ आठवटा र मैले 15 चोटि चाहिँ 8000 मिटरको हिमालमा चाहिँ समिट गरेको, 15 चोटि चाहिँ चुचुलोमा पुगेको। मैले चाहिँ हिमाल रिपिट गरेको भनेको चाहिँ सगरमाथा र मनासुलु। 2017मा चाहिँ मनासुलु फर्स्टमा गरेपछि मैले त्यसपछि 23मा गरेको थियो, 6 वर्षपछि। र यो दौरानमा चाहिँ अरू हिमालहरूमा, अन्य हिमालहरूमा चाहिँ म एकचोटि मात्रै समिट गरेको त्यो र मलाई धेरै एक्सपिरियन्स चाहिँ सगरमाथाकै हो। सगरमाथा चाहिँ 2018मा गइसकेपछि चाहिँ म छचोटि चाहिँ सगरमाथा गएको कारणले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन चाहिँ हामीले सुनेको थियौँ होइन। यो चाहिँ अध्ययनको कुराले चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्षको दौरानमा चाहिँ चेन्ज देखिन्छ भनेर सुनिरहेको थियो, यस्तै पढिरहेको थियो। तर अहिले चाहिँ हामीले आँखाले देख्दा देख्दै हिमालहरू चाहिँ बिस्तारै पग्लिरहेको महसुस गर्न सक्छौँ। त्यहाँको ग्लेसियरहरू अनि त्यसपछि हिमाल चढ्दै क्रममा चाहिँ एकदमै अचानक अब नयाँ नयाँ सङ्केतहरू आएको देखेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के भएको कारणले गर्दा हो त भन्दाखेरि यो जलवायु परिवर्तनले चाहिँ अहिले अचानक अब हामीले मौसम हेरेर चाहिँ हिमाल चढिराखेको हुन्छ र यो वेदर रिपोर्टहरू नमिलेको कारणले कहिले एकदमै धेरै हावा चल्ने, अनि त्यसपछि एभेलेन्सको पार्टहरू अनि हिउँहरू पर्ने र यो यसले कठिन गर्दाखेरि चाहिँ हिमाल आरोहणको लागि पनि एकदम गाह्रो भएको हामीले चाहिँ यो सङ्केत देखिन्छौँ। जति सभ्य, जति भव्य, जति अवेरनेस, जति शिक्षित भएको मान्छे उहाँहरूबाट नै यो चाहिँ बढी मात्रामा बढी जलवायुको यो चेन्ज बढी आइरहेको जस्तो लाग्छ होइन। र कुन मान्छे चाहिँ बढी भोगेको छ भने जुन मान्छेलाई चाहिँ यो बारेमा अनभिज्ञ छ होइन, जसले चाहिँ जलवायुमा चाहिँ जुन हामीले चाहिँ यसमा क्लाइमेट चेन्जको लागि चाहिँ केही पनि कन्ट्रिब्युट गरेको छैन, त्यसले चाहिँ बढी भोग्न परेको छ। र यसको लागि चाहिँ हामीलाई खालि अवेरनेस देखाउँछौँ होइन, हामी चाहिँ एकदम शिक्षित मान्छेहरूलाई मात्रै गरिरहेको छ। एउटा चाहिँ एजुकेसन लेभलबाट नै होइन, सबैजनालाई चाहिँ अब भावी पुस्ताको र आउने पुस्ताहरूलाई पनि यो एजुकेसनमै यो शिक्षा हुनुपर्छ होइन। हामीले चाहिँ दिगो विकासको लागि के गर्नुपर्छ, रिसाइकलिङको लागि के हो भन्ने कुराहरू चाहिँ पहिले नै हुनुपर्यो। अर्को कुरा चाहिँ अब यति धेरै के अरे यो हिमालकै कुरा गर्छु म, यति धेरै हिमतालहरू छ होइन। मैले चाहिँ त्यो धेरै हिमालमा गइरहेको बेलामा चाहिँ यो हिमताल चाहिँ फुट्ने भनेको छ र हामी चाहिँ जहिले पनि डरमा बस्नु परेको छ होइन। कहिले के हो भनेर स्थानीयवासीहरूको गुनासो हुन्छ होइन। यसको बारेमा चाहिँ मान्छेहरूलाई चाहिँ अब जस्तो राज्यको कहिले पनि प्राथमिकतै पर्दैन र कहिले पनि बजेट नै परेको हुँदैन र कुनै सङ्घ संस्थाको भरमा, आइएनजिओको भरमा चाहिँ त्यो काम गर्नु परेको छ, जबकि हाम्रो ठाउँमा हाम्रो स्थानीयको लेभलको मान्छे, हाम्रो जनताहरू चाहिँ मारमा पर्ने कुरा हो होइन। र अरूलाई चाहिँ त्यो चासोको विषय हुँदैन कहिले पनि। यो राज्यको एकदमै बजेटमा पनि परेको हुँदैन, यो नीति नियममा पनि परेको हुँदैन। र अर्को कुरा चाहिँ मलाई चाहिँ यो क्लाइमेट ट्याक्स भन्ने हुन्छ होइन, मेरो चाहिँ थटमा चाहिँ जो मान्छेलाई यो क्लाइमेट ट्याक्स पनि अब चाहिँ बिस्तारै बढाउने हो कि होइन, हाम्रो यो क्षतिपूर्ति चाहिँ कसरी चाहिँ हामीले त्यहाँको मान्छेलाई मापदण्ड गर्ने होइन। जहिले पनि बजेट मात्रै बढाएर त हुँदैन, यसको चाहिँ हिमालमा उठेको रकम अथवा हिमालमा त्यो भएको त्यही नै काम गर्नुपर्छ जस्तो लाग्छ।